सुनसरी क्षेत्र नम्बर 1 को अन्तिम नतिजा सार्वजनिक भएको छ, जसअनुसार हर्क साम्पाङ विजयी भइसकेका छन्। हेर्नुहोस् है साथीहरू, 35,741 मत लिएर रास्वपाका गोमा तामाङ अर्थात् सरिन तामाङलाई चाहिँ 8,492 को फराकिलो मतान्तरले हर्क साम्पाङले पराजित गरेका छन् र घन्टीको 27,249 मत आएको छ भने हर्क साम्पाङको 35,741 मत आएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यो मत परिणाम आएसँगै, विजय भएसँगै हर्क साम्पाङले एउटा घोषणा पनि गरेका छन् कि लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु, जय माटो, जय देश, जय संस्कृति भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले जित्ने धेरै कुराहरू आइराखेको थियो। हर्क साम्पाङलाई षड्यन्त्र गरेर हराउनुपर्छ भन्नेहरू पनि लागि परेको भनेर चाहिँ नि खुलासाहरू भइराखेको थियो। तर के थियो भन्दाखेरि हर्क साम्पाङ जस्तो देशप्रेमी नेताले, हर्क साम्पाङ जस्तो काम गर्ने नेताले जहाँसुकैबाट चुनाव उठ्दा पनि, जहाँसुकैबाट उम्मेदवारी दिँदै गर्दा पनि उनले जित्नुपर्छ भन्ने एउटा चाहिँ नि नेपालीहरूको अपेक्षा त्यो पनि रहेको थियो। र हर्क साम्पाङ जस्तो मान्छेलाई नजिताएर कस्तो मान्छेलाई जिताउने प्रश्न यहाँनिर पनि रहेको थियो। हेर्नुहोस् है, त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङले जित्दाखेरि धेरै माटो प्रेमी साथीहरू र धेरै चाहिँ हर्क साम्पाङका समर्थकहरू पनि खुसी भइरहेका छन्। र हर्क साम्पाङ जित्दै गर्दाखेरि चाहिँ धेरै अन्य पार्टीका, अन्य राजनीतिक दलका मान्छेहरूले पनि हर्क साम्पाङले जित्नुपर्छ है, भोलि जेसुकै भए पनि उनी काम गर्ने मान्छे हुन् भन्ने खालको चाहिँ नि प्रतिक्रियाहरू दिइराखेको हामीले देखिरहेका छौँ। अब हर्क साम्पाङ पार्टी अध्यक्ष पनि हुन्, उनले जिते भनेदेखि उनको भिजनहरू एप्लाई हुने अवस्था पनि आउन सक्छ र चाहिँ प्रतिपक्षमा बस्दै गर्दा पनि हर्क साम्पाङ जतिको मान्छे प्रतिपक्षमा बसिसके पछाडि सरकारले पनि झुकेर होस्, सरकारले पनि डराएर होस्, प्रतिपक्षमा बसेको मान्छेको चाहिँ डराएर होस्, उनले चाहिँ अलिकति राम्रो काम गर्नुपर्छ। राष्ट्रघाती अथवा चाहिँ जनताको विचार विपरीत उनीहरूले निर्णय गर्न पाउँदैनन् साथीहरू। त्यसो भएकोलाई प्रतिपक्षकै लागि दरिलो मान्छेको आवश्यकता पनि हुँदै गर्दाखेरि हर्क साम्पाङले जित्नु भनेको अत्यन्तै ठुलो कुरा र खुसीको कुरा र देशमा सुशासन कायम गर्नको लागि, देशमा चाहिँ नि भ्रष्टाचार रहितताको लागि पनि हर्क साम्पाङ चाहे प्रतिपक्षमा बसेर होस्, चाहे सरकारमा बसेर, जहाँसुकै बसेर पनि उनी खबरदारी गर्न सक्ने मान्छे, त्यतिको ल्याकत राख्ने मान्छे भएको कारणले गर्दाखेरि हर्क साम्पाङको विजयलाई एकदमै सकारात्मक ढङ्गबाट हेरिएको छ र खुसी व्यक्त गरिएको सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ। संस्कृति पार्टीको स्थापना त्यति धेरै लामो समय भएको छैन, केही समय मात्रै भयो, करिब 3-4 महिनाको हाराहारीमा भयो। तर यो छोटो समयमा पनि हर्क साम्पाङले चाहिँ नि अहिलेको परिस्थितिमा हेर्ने हो भनेदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन भाडी छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन वर्चस्व छ, त्यो बेलामा पनि हर्क साम्पाङले आफ्नो प्रत्यक्ष तर्फबाट 3 सिट सुरक्षित गर्न सकेको अवस्था छ। सुनसरी क्षेत्र नम्बर 1 मा आफैले विजय गरेर 1 सिट चाहिँ सुनिश्चित भएको छ भने भोजपुरमा ध्रुव राईको प्रतिनिधित्व रहेको थियो र हर्क साम्पाङको संस्कृति पार्टीबाट प्रतिनिधि ध्रुव राई भन्दै गर्दा उनी पनि विजयको एकदमै नजिक पुगिसकेको छ, लगभग लगभग विजय भइसकेको अवस्था जस्तो पनि छ। किनभने अहिले मत परिणाम आइरहेको छ, गणना भइरहेको छ, तर के छ भन्दाखेरि गणना गर्नुपर्ने मत र जुन डिफरेन्स मत छ लगभग बराबर अवस्थामा छ। भनिसके पछाडि उनले जिते सोसर नै छ र सबैभन्दा पहिला संस्कृतिबाट विजय प्राप्त गर्ने आर्यन राई रहेका छन् खोटाङबाट। भनिसके पछाडि प्रत्यक्षतर्फ 3 सिट सुनिश्चित भएको छ र अब यो चाहिँ समानुपातिक मत कति आउँछ र चाहिँ राष्ट्रिय पार्टी बन्छ बन्दैन, थ्रेसोल्ड कट्छ कट्दैन, त्यो पछि कति सिट समानुपातिकबाट आउँछ या आउँदैन भन्ने कुरा पछि निर्क्योल हुनेछ। तर अहिले प्रत्यक्षतर्फ भने 3 जना चाहिँ प्रतिनिधिहरू सुनिश्चित भएको हामीले देखिरहेका छौँ साथीहरू। र हर्क साम्पाङले अब विजयको घोषणा आफूलाई गरिसके पछाडि यहाँ विभिन्न किसिमका कमेन्ट्सहरू आइरहेका छन्, त्यो हामी हेर्नेछौँ कि अहिले जनताले चाहिरहेका छन् हर्क साम्पाङको यो विजय को पोस्ट र चाहिँ यहाँ के के भनिरहेका छन्, अब हेरौँ साथीहरू। Congratulation after some days Harka Sampang will say यस्ता नाथे PM भनेर गान्धी मगरले लेख्नु भएको छ। यस्तै गरेर केशव साई ठकुरी लेख्नुहुन्छ, everywhere is the temple and Harka is a mental भनेर लेख्नु भएको छ। यस्तै गरेर पवन आङदेमले लेख्नुहुन्छ, नाइ आत्तिनु भनेको नआत्तिनु भनेकै थिए नि भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ मुकुन्द जङ छेत्री लेख्नुहुन्छ, हर्कु दाई तुम्हारी जीत से ज्यादा सरिन की हार से चर्चे हुनेवाला है भनेर लेख्नु भएको छ। यस्तै गरेर पवित्रा राई लेख्नुहुन्छ, वा वाउ जय देश जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर बमबोल बाबु थेङ लेख्नुहुन्छ, जय माटो जय हर्क बाब जय संविधान जय देश भनेर लेख्नु भएको छ।
गुरुङ संस्कार लेख्नुहुन्छ, जय माटो जय हर्कबाद जय देश भनेर लेख्नु भएको छ। रिन्दु राई लेख्नुहुन्छ, जय माटो जय देश, कङ्ग्रेचुलेसन सर भनेर लेख्नु भएको छ। बिकेन थिङ लिङथेम लेख्नुहुन्छ, अब आउँछु आउँछ मजा भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ धेरै कुराहरू आइरहेको छ। कङ्ग्रेचुलेसनको त वर्षा नै आइरहेको छ, तर कतिपयले घन्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ यहाँनिर तुलना गरेर पनि चाहिँ कमेन्टहरू गरिराखेको हामीले देखिरहेका छौँ। जनम फामेन लिम्बू लेख्नुहुन्छ, सम्पिता हर्कराज राईज्यूलाई बधाई छ भनेर लेख्नु भएको छ। युवराज राई लेख्नुहुन्छ, हार्दिक बधाई तथा शुभकामना भनेर लेख्नु भएको छ। यस्तै गरेर आफूले पनि बल्ल बल्ल जितेको छौ, अब प्रतिनिधि सभाको हवलदार बनेर रक्षा गर्न शुभकामना भनेर लेख्नु भएको छ। थोरै अलिकति बढी बोले पनि तिमी मेरो फोक्सो कलेजो मुटु मृगौलामा बस्नेछौ हो, बधाई हो दिल चोल पानी मन्तरे दादा भनेर लेख्नु भएको छ प्रेम प्रकाश कलौनीले। यसै गरेर 3 दिन 3 रातदेखि निन्द्रा थिएन, तनाव भएर तनाव ढुक्क भयो, बधाई छ शुभकामना सर भनेर हर्क साम्पाङ सर समर्थक सरलाई कमेन्ट गर्नुभएको छ। विकास राई लेख्नुहुन्छ, धेरै धेरै शुभकामना हजुरलाई भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, धेरै बधाई तथा शुभकामनाको चाहिँ नि ओइरो लागेको छ साथीहरू, तपाईँ हामीले यहाँनिर हेरिराखेका छौँ। र यहाँनिर चाहिँ अब एउटा चाहिँ नि के छ भन्दाखेरि चाहिँ बालेन शाहले पनि चाहिँ नि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, किन भन्दाखेरि चाहिँ लु अब चाहिँ सुनसरी 1बाट म पहिलो घोषणा गर्दछु, जय माटो जय देश जय संस्कृति भनेर जब हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। इन्ट्रेस्टिङ कुरा त यहाँ छ कि बालेन शाहले यहाँ तपाईँको चाहिँ हेर्नुहोस् त, तपाईँलाई सधैँ माया थियो, छ र रहन्छ, तपाईँ र धरानलाई सधैँ माया छ भनेर चाहिँ हेर्नुहोस् त बालेन शाहले यसरी चाहिँ नै कमेन्ट्स गर्नुभएको छ। हेर्नुहोस् है, अब बालेन शाहले कमेन्ट गर्नुभएको छ हर्क साम्पाङको पोस्टमा। अब यो त बवाल भइहाल्यो साथीहरू। हेर्नुहोस् है, 2569वटा त चाहिँ नै यहाँनिर बालेन शाहको चाहिँ नै कमेन्टमा रिप्लाई छ साथीहरू। हेर्नुहोस् है, भनिसके पछाडि एक हिसाबले हर्क साम्पाङले बालेन शाहलाई एकदमै धेरै चाहिँ नै खेदो खनेको जस्तो पनि देखिन्थ्यो चुनाव अगाडि। तर पनि यो कुरालाई बिर्सने हो भने र हर्क साम्पाङ र बालेन शाह मिल्दिने हो भने सायदै नेपालमा एउटा नयाँ किसिमको चाहिँ नि फ्युजन किसिमको चाहिँ नि एउटा नीति निर्माण गर्नेदेखि लिएर देशको चाहिँ शासन व्यवस्था सञ्चालन हुन्छ कि भन्ने एउटा चाहिँ नि आधार पनि हुन सक्छ है साथीहरू। किनभने हर्क साम्पाङ जति लोकप्रिय छन् जनता माझमा, त्योभन्दा धेरै लोकप्रिय अहिले हर्क के अरे बालेन शाहको चाहिँ नि देखिएको छ कि केपी शर्मा ओलीलाई निकै ठुलो मत फरकले जित्नु भएको छ। त्यसो भएको कारणले गर्दा पनि र चाहिँ बालेन शाहले काठमाडौँमा गरेका कामहरूको पनि मूल्याङ्कन निकै नै राम्रो पनि रहेको छ। त्यो भएको हिसाबले बालेन शाहसँग हर्क साम्पाङको टर्म किन मिलेन भन्ने कुराहरू हर्क साम्पाङले निकै पहिला पनि पुष्टि गरिसकेका छन्, लेखिसकेका छन्। भए पनि चाहिँ अहिले एकदमै माया छ, सम्झना छ भनेर चाहिँ नि उहाँले लेख्नु भएको छ। अब बालेन शाहले यति लेख्दै गर्दाखेरि चाहिँ यहाँ धेरै किसिमका चाहिँ प्रतिक्रियाहरू आइरहेको छ। तर अब यो प्रतिक्रियाहरू तपाईँ त्यहाँ गएर हेर्नुहोला हर्क साम्पाङको यो पोस्टमा आएको कमेन्ट्समा। र अब अरू पोस्टहरू हेरौँ साथीहरू। अब हर्क साम्पाङ एक सिट उनले आफूले जितेका छन् भने चाहिँ अब एक सिट ध्रुव राईले भोजपुरमा जित्ने पक्का पक्की भयो भने आर्यन राईले खोटाङबाट जितेका छन्। र चाहिँ अब यो जित भइसके पछाडि अब 3 सिट चाहिँ संस्कृति पार्टीको कन्फर्म भइगयो। त्यस पछाडि अब समानुपातिक मत गर्दै गर्दाखेरि समानुपातिक मतको आधारमा चाहिँ हर्क साम्पाङले कति सिट प्राप्त गर्ने हुन् त? उनले चाहिँ नि 3% कटाउलान् त, थ्रेसोल्ड कटाउलान् साथीहरू। थ्रेसोल्ड कटाएपछि अब त्यो भागभन्डा हुनेछ चाहिँ 110 सिटलाई चाहिँ नि भागभन्डा गरेर कति सिट प्राप्त हुनेछ, सायद मलाई लाग्छ 3-4 सिट प्राप्त होला। र चाहिँ त्यति र राष्ट्रिय पार्टी बन्दै गर्दाखेरि हर्क साम्पाङ 7-8 होइन सिटमा चाहिँ हुनेछन् र एउटा एक किसिमको चाहिँ नि राष्ट्रिय दलको रूपमा चाहिँ अगाडि बढ्नेछन् र एउटा शक्तिको रूपमा अगाडि बढ्नेछन् कि अहिले तपाईँले हेर्दै हुनुहुन्छ। अहिले हेर्दै गर्दाखेरि के छ भन्दाखेरि चाहिँ नि नेपाली काङ्ग्रेस दोस्रोमा, नेकपा एमाले तेस्रोमा र चाहिँ राप्रपा चौथोमा थियो। अहिले प्रत्यक्ष 3 सिट दिँदै गर्दाखेरि संस्कृति पार्टी अगाडि आइरहेको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ नि संस्कृति पार्टीको एउटा छुट्टै स्थान र एउटा छुट्टै राजनीतिक दल, स्थापित राजनीतिक दलको रूपमा अगाडि बढ्नेछ। र उनले सरकारमा जान नपाए पनि अथवा नगए पनि उनी चाहिँ प्रतिपक्षमा बसेर एउटा दह्रो खरो प्रतिपक्षको रूपमा उभिन सक्ने एउटा ल्याकत भएको अवस्था हुन सक्छ। किन भन्दाखेरि चाहिँ नि योभन्दा अगाडि जुन अब सेकेन्डमा, अहिले सेकेन्डमा भनौँ न, अब सेकेन्डमा ठुलो दलको रूपमा अहिले नेपाली काङ्ग्रेस देखियो राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि। र अब राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि काङ्ग्रेस त देखिएको छ साथीहरू, तर अब भोलिको दिनमा के हो के हो होइन, अब चाहिँ भ्रष्टाचारको छानबिन होला, हरेक कुराको छानबिन होला, त्यस पछाडि चाहिँ नि त्यहाँनिर पनि त्यस्तै किसिमका चाहिँ नि कामहरू होला, घटनाहरू होला। त्यसो भएको सम्बन्धमा एकदम नयाँ फ्रेस र कुनै पनि दाग नलागेको, कुनै पनि चाहिँ नि धब्बा नभएको क्लियर नेपाललाई अर्ग्यानिक ढङ्गबाट विकास गर्नुपर्छ भन्ने भिजन बोकेको पार्टी संस्कृति पार्टी नै चाहिँ प्रतिपक्षको खदरो खरो चाहिँ एउटा चाहिँ प्रतिपक्षको रूपमा रहन सक्ने क्षमता भएको देखिन्छ। त्यसो भएको कारणले संस्कृति पार्टी यदि राष्ट्रिय पार्टी बन्यो र चाहिँ समानुपातिक सिट पनि प्राप्त भएको खण्डमा साँच्चीकै संस्कृति पार्टीले आगामी दिनमा जनताको मन अझै धेरै जित्दै योभन्दा अधिकतम सिट लिँदै भोलि देशको चाहिँ नि सरकार सञ्चालन अर्थात् बागडोर सम्हाल्ने ठाउँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ र राजनीतिक भविष्य निकै नै राम्रो देखिएको छ। किनभने यति छोटो समयमा एकजना एउटा मेयरले खोलेको पार्टी चाहिँ अब यो तरिकाले चाहिँ डढेलो जस्तो सल्किनु देशैभरि होइन, 109 स्थानमा उठाएको छन् होला, मत आएन होला भने जस्तो मत आएन, धेरै मत आएन होला, तथापि यो एउटा हर्क साम्पाङ पनि संस्कृति पार्टी छ है नेपालमा भन्ने बनाउनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। त्यसो भएको कारणले यो निकै राम्रो छ भनेर अहिले चाहिँ हर्क साम्पाङका समर्थकहरूले भनिरहेको हामीले देखिरहेका छौँ साथीहरू। र अब यति कुराहरू भयो साथीहरू। र अब चाहिँ अहिले लेटेस्ट कुराहरू के के रहेको छ भन्दाखेरि हर्क साम्पाङले लेखेका छन्, सबैले सबैतिर समानुपातिक मतगणनामा केन्द्रित भएर ध्यान दिनु है, समानुपातिक गणनामा झेल हुन सक्छ, यो पनि प्रत्यक्ष जत्तिकै महत्त्वपूर्ण हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, प्रत्यक्ष जत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यसो हुनाले चाहिँ नि तपाईँहरू चाहिँ नि गणनातिर लाग्नुहोस् भनेर भन्नुभएको छ। समानुपातिक गणनाको लागि चाहिँ ध्यान दिनुहोस् भनेर भन्नुभएको छ। समानुपातिक मतगणना सकेपछि मात्रै धन्यवाद र्याली आयोजना गरिनेछ है, सुनसरी एकवासी आदरणीय मतदाताज्यूहरूमा हार्दिक जानकारी भनेर उहाँले लेख्नु भएको छ। भनेपछि समानुपातिक मत पनि गणना होस्, त्यस पछाडि मात्रै चाहिँ र्याली स्याली अनेक अनेक के के गर्ने हो त्यस पछाडि गरौँला, अहिले भनेको हामी आफ्नो काममा उद्देश्यमा ध्यान दिनुपर्छ भन्ने भनाइ उहाँको आयो। यस्तै गरेर अनेक षड्यन्त्र र गठबन्धनको बावजुद जित जनताको भएरै छाड्यो, मलाई लडाउन कति कम्मर कसेर लागेका थिएछन् भन्ने आफै भन्न थाले, जय जनता जय माटो जय देश भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हुन चाहिँ मनोज भट्टराईदेखि लिएर विभिन्न मान्छेहरूले चाहिँ नि अहिले चाहिँ हर्क साम्पाङलाई हराउनै पर्छ भन्ने किसिमको एक किसिमको षड्यन्त्र थियो भन्ने खालको कुराहरू पनि गरेका छन् र चाहिँ समीर तामाङले पनि त्यो कुराहरू चाहिँ उल्लेख गरेका छन्। खैर केही छैन, त्यतातिर नजाउँ, जित भइसकेको छ भन्ने कुराहरू आइरहेको छ। जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो, सदनमा जनताको प्रश्न सोद्धा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ, नबोल्ने मान्छेले बिस्तारामा उत्तर दिन सक्दैन भनेर लेख्नु भएको छ। उनले भनिसकेका छन् कि अब प्रतिपक्षमै गए पनि सरकारले गलत निर्णय गर्यो भने चाहिँ हामी छोडिँदैन, ताण्डव मचाउँछौँ भनेर हर्क साम्पाङले भनेका छन् साथीहरू। हेर्नुहोस् है, अब समानुपातिक मतगणनाको चाहिँ नि कुराहरू आइरहेको छ। अब यो चाहिँ समानुपातिक मतगणनामा ध्यान दिनुपर्छ भन्ने कुरा आएको छ, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। अझ संस्कृति पार्टीको लागि त यो अत्यन्तै महत्त्वपूर्ण छ कि राष्ट्रिय पार्टी बन्ने नबन्ने भन्ने कुरा टुङ्गो लागिरहेको छैन। त्यसो हुनाले समानुपातिक मतमा धाँधली रहित ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आएको छ। यस्तै गरेर अब सुशासन कायम गर्दै भ्रष्टाचार गर्न आएको भन्नेहरूसँग कसरी बहस गर्ने होला, सदनमा नि घन्टी लिएर आउलान् कि मनी नत्र एक डोको माटो लिएर जानु पर्यो भनेर हर्क साम्पाङले आशिका तामाङलाई यहाँनिर फेरि व्यङ्ग्य ठोकेका छन् साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तो कुराहरू आइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब अन्य कुराहरू अब सामाजिक सञ्जालमा के के आइरहेको छ त्यतातर्फ जाउँ साथीहरू। र अब सुशासन कायम गर्दै अब चाहिँ नि भ्रष्टाचार गर्छु भन्ने कुराहरू पनि यहाँ चाहिँ एकचोटि अब होइन त्यो टङ्सिल भएर आएको थियो सायद। हर्क साम्पाङले एउटा मन छुने एकदमै पोस्ट हिजो पनि गर्नुभएको थियो। म जित्दा खुसी हुनेहरू धेरै छन्, म हार्दा रुनेहरू पनि धेरै छन्, तीमध्ये यी नानीलाई आज मैले सम्झन चाहेँ। यो देशको रूप फेर्न निस्केको मान्छे मलाई यति चोखो मनले भित्रैबाट समर्थन गर्नुहुने यी नानीको नाम थाहा छैन मलाई, कहाँ कि हुन् थाहा छैन, मलाई तपाईँको नाम ठेगाना र एसएमएस गरिदिनु है। तपाईँ र तपाईँ जस्ता हजारौँ लाखौँको आशा बन्न सकौँ र विश्वास बनेर देशको लागि लड्न र अघि बढ्न सकौँ। म हार्ने छैन, किनकि म मेरो देशको लडिरहेको एउटा अजय योद्धा हुँ।
म अवश्य जित्नेछु यो देशको लागि, तपाईँ र तपाईँ जस्ता लाखौँ करोडौँ नेपालीको लागि, जय देश भनेर हर्क साम्पाङले यसरी चाहिँ नि पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब यो पोस्ट आइसके पछाडि चाहिँ होइन धेरैको मन छोएको भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेको छ र सामाजिक सञ्जालमा आएको कुराहरूलाई पनि हर्क साम्पाङले रियाक्ट गर्ने गर्छन् र यसरी सामाजिक सञ्जालमा आएको कुराहरूलाई पनि हर्क साम्पाङले सधैँ साथ सपोर्ट गरिराखेको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले वास्तवमा सबैभन्दा जनतासँग नजिक को छन् भन्दाखेरि चाहिँ नि हर्क साम्पाङै छन् भन्ने एउटा चाहिँ नि एक किसिमको चाहिँ कुराहरू आइरहेको छ र त्यो हो जस्तो पनि लाग्छ। त्यसो भएको कारणले जनताको सबैभन्दा नजिकको नेता भनेर हर्क साम्पाङलाई नै मान्न सकिने अवस्था पनि छ। केपी शर्मा ओलीले फेरि बालेनलाई शुभकामना दिएको पनि देखिएको छ। बालेन बाबु, विजयको लागि तपाईँलाई बधाई, तपाईँको 5 वर्ष कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना भनेर केपी शर्मा ओलीले बालेन शाहलाई यसरी चाहिँ नि बधाई दिएका छन्। हेर्नुहोस् है, अब केपी शर्मा ओली र बालेन शाहको घमासान युद्ध नै भएको थियो, सामाजिक सञ्जालमा पनि त्यो किसिमको भएको थियो भने अहिले अब चुनावमा पनि त्यो किसिमको भयो। तर अधिकतम ठुलो मतान्तरले विजय गर्दै बालेन शाहले केपी शर्मा ओली अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ पराजित गरेका थिए र बधाई भने चाहिँ केपी शर्मा ओलीले दिएका छ। यो एउटा राजनीतिक संस्कार पनि हो, त्यो हुनाले गर्दाखेरि यो संस्कारलाई सबैले अँगाल्नु पर्ने पनि हुन्छ। बालेनले फेरि पोस्ट गरेको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूज्यन्ते सर्वास्त्र फला क्रिया। नारी जननी, अभिभावक अनि साथी, समुन्नत समाज निर्माणको जग नारीको सम्मान, समानता र सशक्तिकरणमा उभिएको हुन्छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूको अधिकार, आत्मसम्मान र उज्जवल भविष्यको कामना गर्दछु भनेर चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की र चाहिँ आफ्नो श्रीमती र आमाको सायद चाहिँ फोटो उहाँले यसरी चाहिँ नि पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, नारी दिवसको अवसरमा यसरी पोस्ट गर्नुभएको छ। यस्तै गरेर अन्य कुराहरू सामाजिक सञ्जालमा यहाँनिर आइरहेको देख्दाखेरि चाहिँ यो जित मेरो होइन, परिवर्तन रोज्ने धादिङ क्षेत्र नम्बर 1 का आदरणीय जनसमुदायको साझा जित हो। धादिङ दरिङ्गालको भोटे काइलाकी छोरी आशिका तामाङलाई 39,128 मतले विश्वास गर्नुहुने सम्पूर्ण आमा बाबु र दाजुभाइ दिदीबहिनीहरूमा शिर निहुराएर नमन गर्दछु। मलाई जिताउन अहोरात्र खटिने सहयोगी हातहरू र प्रतिस्पर्धामा रहनुभएका आदरणीय अग्रज नेताज्यूहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। अब मलाई शुभकामना मात्र होइन, काम दिनुहोस्, जवाफदेही बनाउनुहोस्, आदेश दिनुहोस्। आशिका दिदी बहिनी छोरी, पहिले यो समस्या समाधान गर, यो परियोजनालाई प्राथमिकतामा राख, मलाई प्रश्न गर्नुहोस् र सधैँ झकझक्याउनुहोस्। आदरणीय बालेन शाहज्यूको सबल नेतृत्वमा हामी यो देशलाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा प्रतिबद्ध छौँ। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद धादिङ भनेर आशिका तामाङले धादिङ्गे जनताहरूलाई यसरी चाहिँ नि बधाई पनि दिनुभएको छ र धन्यवाद पनि दिनुभएको छ र जिम्मेवारीको माग पनि गर्नुभएको छ। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि आशिका तामाङको पनि चाहिँ नि एउटा चर्चा परिचर्चा सामाजिक सञ्जालबाट भएको थियो। पहिला आशिका तामाङलाई धेरैले चिन्छन् पनि र अहिले अब यो स्वतन्त्रबाट निर्वाचित चाहिँ स्वतन्त्र पार्टीबाट राजसभाबाट निर्वाचित हुँदै गर्दा सबैले चाहिँ बधाई दिइरहेको अवस्था छ। उमा चामलिङ राई लेख्नुहुन्छ, हामीले जित्यौँ, धन्यवाद सम्पूर्ण विदेश विदेशमा रहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हर्कबात भनेर चाहिँ नि आर्यन राईको विजय जुलुसमा चाहिँ नि यसरी चाहिँ सामेल भएको भनेर चाहिँ नि यहाँनिर लेखिएको छ। उमा चामलिङको पोस्टबाट त्यो हेर्न सकिन्छ। हेर्नुहोस् है, अब यस्तै गरेर अन्य पोस्टहरू हेर्दै गर्दाखेरि चाहिँ अब अहिले चाहिँ चुनावको चाहिँ एक किसिमको चर्चा परिचर्चा नै छ। राजनीतिक वृत्तमा एक किसिमको चाहिँ नि त्यसको राम्रै अहिले चाहिँ चर्चा परिचर्चा भइरहेको छ। सामाजिक सञ्जालमा जताततै कुन क्षेत्रमा कुन पार्टीको कुन नेतृत्वले जितो, कुन प्रतिनिधिले जितो भन्ने कुराहरू आइरहेको छ। र एउटा कुरा के पनि छ भन्दाखेरि चाहिँ भविष्यमा चाहिँ अब यो पार्टीले कस्तो किसिमको चाहिँ नि काम गर्ला, कसरी अगाडि बढ्ला भन्ने किसिमका कुराहरू आइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो देशमा अब एउटा चाहिँ नि मुहार फेरिन्छ, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि सरकारले चाहिँ एउटा जनताको माग र जनताको इच्छा, चाहना र भावना अनुसार काम गर्छन् भन्ने खालको चाहिँ नि कुराहरू आइरहेको छ। हर्क साम्पाङले घन्टीलाई जितेर दुनियाँ चकित पारे भन्दै यहाँ चाहिँ हर्क साम्पाङलाई यसरी चाहिँ अबिर र माला लगाइदिइराखेको हामीले देखिरहेका छौँ। एउटा कर्मचारी साथीले यहाँ चाहिँ नि माला र चाहिँ हर्क साम्पाङलाई चाहिँ लगाइदिँदै चाहिँ यहाँनिर एकदमै धेरै चाहिँ बधाई दिइराखेको हामीले देखिरहेका छौँ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र चाहिँ अब जे भए पनि हर्क साम्पाङ जित्नुपर्ने मान्छे हो भन्ने कुराहरू सबैलाई थाहा छ। त्यो कुराहरू चाहिँ नै धेरैले चाहिँ भनि पनि रहेका छन्। र चाहिँ अहिले चर्चा परिचर्चामा रहेको अर्को नाम पनि रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक जित्नेहरू एकदमै कम छ, औँलामा गन्न सकिने अवस्था छ उनीहरूलाई। र चाहिँ जे भए पनि अहिले चाहिँ महावीर पुनले स्वतन्त्र तर्फबाट म्याग्दीबाट निर्वाचन जितेका छन् र चाहिँ जित्दै गर्दाखेरि उहाँको पनि चर्चा परिचर्चा रहेको छ। र चाहिँ राप्रपाबाट चाहिँ जितेका छन् अर्को एकजना ज्ञानेन्द्र शाही भन्ने व्यक्ति, उहाँ तपाईँलाई थाहा छ पहिला पनि जित्नु भएको थियो र अहिले उहाँको जितलाई पनि चर्चा परिचर्चाको शिखरमा राखिएको छ। र चाहिँ अब हर्क साम्पाङको जितलाई एकदमै चाहिँ ठुलो चाहिँ अपेक्षासहित हेरिएको थियो, उनले पनि जितेका छन्। र यसै गरेर अन्य क्षेत्रमा चाहिँ बालेन शाहदेखि लिएर रवि लामिछानेको जितको चर्चा परिचर्चा उत्तिकै छ। र हर्क साम्पाङको प्रतिनिधिहरूले कहाँ कहाँ कति अग्रता लिइरहेका छन्, कसले जितिरहेका छन् भन्ने विषयमा पनि चासो र सरोकार भइरहेको थियो। र जे भए पनि यो चासो सरोकार एउटा नेपाली जनताले आफ्नो देशको चाहिँ राजनीतिको विषयमा, आफ्नो देशको जनप्रतिनिधिहरूको विषयमा यो चासो सरोकार राख्नु अत्यन्तै राम्रो कुरा पनि हो। र यो राम्रो कुरालाई सबैले एउटा चाहिँ नि सही अपेक्षा सहित हेरिएको थियो साथीहरू। र अब त्यही अनुसार हर्क साम्पाङको पनि 3 सिट लगभग लगभग चाहिँ सुनिश्चित भइसकेको छ। र अहिले राष्ट्रिय राजनीतिको प्रतिनिधिको कुराहरू गर्दाखेरि चाहिँ 115 सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष तर्फबाट जितिसकेको छ, 10 स्थान अझै अगाडि रहेको छ। नेपाली काङ्ग्रेसले 17 ठाउँमा प्रत्यक्ष जितेको छ भने चाहिँ अहिले अग्रता भनेको शून्य छ। नेपाल कम्युनिस्ट पार्टीको 7 स्थान विजय भएका छन्, 3 स्थान अग्रपंक्तिमा छ। यस्तै गरेर चाहिँ नेपाली कम्युनिस्ट पार्टीको 6 स्थानमा जितेको छ भने 1 स्थानमा अहिले अग्रपंक्तिमा रहेको छ। यसै गरेर संस्कृति पार्टी 2 स्थान जितेको छ भने 1 स्थान अझै अग्रपंक्तिमा छ, मतलब यो जित्ने सुनिश्चित भइसकेको छ, भोजपुरको कुरा हो। यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 स्थान जितिसकेको छ ज्ञानेन्द्र शाहीले, अग्रपंक्ति शून्य छ, स्वतन्त्र 1 ले जितिसकेको अवस्था छ। भनेपछि अहिले चाहिँ हर्क साम्पाङको पार्टी अहिलेको अवस्थामा हेर्ने 5औं स्थानमा प्रत्यक्षतर्फ रहेको छ भने अब चाहिँ 149 सिट भइसकेको छ जम्मा 165 सिटमा, त्यसमा 115 स्थान चाहिँ रास्वपाले जितिसकेको छ। हेर्नुहोस् है, अब समानुपातिकको कुरा गर्दाखेरि अहिलेसम्म 38,21,775 मत गनिँदासम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 18,97,021 मत प्राप्त गरेको छ यो समानुपातिकतर्फ भने नेपाली काङ्ग्रेसले 6,45,955 ल्याएको छ। नेपाल कम्युनिस्ट पार्टीले 5,43,157 छ। नेपाली कम्युनिस्ट पार्टीले 2,58,401 छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,38,759 छ। संस्कृति पार्टीले 82,000 चाहिँ 455 ल्याएको छ भने राष्ट्रिय परिवर्तन पार्टीले पनि 82,000 संस्कृति पार्टीको छ भने 42,420 चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको रहेको छ। हेर्नुहोस् है, भनेपछि अब राष्ट्रिय पार्टी बन्ने सम्भावना चाहिँ माटोको पनि देखिँदैछ, तर अब यो पूर्वमा अलिकति बेसी मत आएको हुनसक्छ। पूर्वतिरको समानुपातिक मत गन्दै गर्दाखेरि कुन परिणाममा पुग्छ त्यसले निर्कुल गर्ने देखिन्छ साथीहरू। र अहिलेसम्मको अपडेटहरू यस्तो छ। तपाईँलाई कस्तो लाग्यो, हर्क साम्पाङको जितलाई तपाईँले कसरी लिइराख्नु भएको छ यो विषयमा पनि लेख्नुहोला। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको बारेमा पनि तपाईँलाई के लाग्छ लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियो बिदा चाहन्छु। अन्तिममा च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध सहित सबैलाई जय होस्, नमस्कार।